के गर्दै हुनुहुन्छ आमा?
फुर्सदमा बाइबल पढ्दै गरेको आइपुगेँ।
त्यो माथिल्लो गाउँमा गएको कति धेरै डाँडा रहेछ भने न हिँड्ने बानी हराएर चाहिँ एकदम धेरै गाह्रो, हेर्नु न। आमा, सायद तपाईँसँग एउटा कुरा गरौँ भनेको।
के कुरा भन् न।
आमा छ नि तेह्रथुमतिर यसो प्रभुको सुसमाचार सुनाउन जाउँ कि भनेको आमा, फेरि तपाईँ पनि एक्लो हुनुहुन्छ, के गरौँ के गरौँ?
ठिक छ, मेरो चिन्ता नगर, त्यसरी प्रभुको काम गर्नु राम्रो हो नि। जानु, जाऊ छोरा जाऊ, पैसा छैन भने बरु दराजमा छ त्यहाँ पैसा निकालेर जाऊ है।
धन्यवाद आमा, मैले हजुरबाट यही आशा राखेको थिएँ।
ल ल ल ल
हुन्छ आमा, म एकछिन धेरै पसिना गरेर आएको छ, एकछिन पाउँछु है।
ल ल, थकाइ थकाइमा।
हुन्छ।
आमा,
है,
मलाई अलिकति पैसा दिनु न।
म तँलाई कहाँबाट पैसा ल्याएर दिनु? हँ,
अलिकति दिनु के चाहिरहेको छ।
तँ त नाना थरी ठाउँमा जान्छस्, नाना थरी खान्छस्, न पढ्नु छ न लेख्नु छ, त के गरी बस्छस्?
पढि त रहेको छु त, अनि अलिकति पैसा दिनु भनेको के?
कहाँ पढिरहेको? मैले तैँले पढेको एक थोपो देखाएको छुइनँ।
पढेको बेलामा आउनु पऱ्यो नि देख्नु।
नराम्रो केटाहरूसँग हिँड्छस्, नराम्रो खान्छस्, त्यसको लागि पैसा चाहियो तँलाई?
आएको छैन क्या, पैसा दिनु त अलिकति चाहिरहेको छ।
छैन मसँग पैसा, छैन भनेपछि छैन, छैन मसँग, गइहाल्यो यहाँबाट।
हावा
गाडी पनि कति ढिलो भएको, बस स्टप त यहीँ हो, यत्रो बेला भइसकिसक्यो, अझै पनि गाडी आउँदैन, थाकिसक्यो भनेको।
नलाउनु नि त।
भाइ भाइ भाइ, ए sir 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 please please sir, छोडिदिनुहोस् सर, छोडिदिनुहोस्, यो मेरो साथी हो सर, मेरो साथी हो।
साथीले यस्तो हुन्छ, साथीले यसरी चोर्छ?
होइन, यो मोरको रेला गर्ने बानी छ, त्यही भएर सर प्लिज सर छोडिदिनुहोस्, यो मेरै साथी हो यो।
छोड्दै छोड्दै साथी छोड्दै, आइन्दा यस्तो नगर्नु होला। हेर्नुहोस्, हामीलाई काम गर्न गाह्रो हुन्छ।
सर सरी, तपाईँलाई दुःख भयो, सरी सर। यस्तो मजाक पनि गर्ने एउटा यो हुन्छ नि यार।
ठिकै छ, अहिले छोडिदियो भने।
ठिकै छ नि भाइ, होइन तिमीलाई?
दाजु, तपाईँले मलाई किन बचाउनु भयो दाजु? तपाईँले त झन् मलाई कुट्नु पर्ने आयो।
सही हो भाइ, हामी सबैजना व्यक्तिहरू खराब छौँ, हामी कोही पनि असल छैनौँ। म पनि कुनै समय तिमीभन्दा पनि अझै बढ्दो खराब थियो होला, तर जब मैले प्रभु येशूलाई चिनेँ, येशू ख्रिस्टलाई पाएँ, उहाँको सत्य प्रेमलाई चिनेँ, अनि उहाँले मेरो सारा जीवनलाई परिवर्तन गरिदिनु भयो। यस कारणले गर्दाखेरि यस खुसीको सन्देश सुसमाचार सुन्न लागि म टाढो जाँदै थिएँ, तर तिमीले त मेरो पसै।
मलाई माफ गरिदिनुहोस् दाजु।
केही छैन भाइ, प्रभुले त क्षमा गर्नुभयो मेरो पाप होला भनेदेखि। तिमी त मेरो भाइ हो, तिमीलाई त म क्षमा गरिहाल्छु नि। साँच्चै समय धेरै बितिसक्यो रहेछ, म त धेरै टाढा जानु छ, अहिले त म जान्छु नि है
कहाँ जाँदै हुनुहुन्छ दाजु?
भाइ, म तेह्रथुमतिर जाँदैछु, समय बितिसक्यो, पछि भेटौँ है।
दाजु, के म तपाईँसँग जान सक्छु? प्लिज दाजु, मलाई पनि तपाईँसँग लानु नि दाजु।
ओ भाइ, त्यो त राम्रो कुरो हो, असल कुरो हो। हुन्छ, हामी सँगै जाउँ न।
Thank you दाजु, thank you दाजु।
हस्।
लास्ट थाकियो आज त, म त अनुहार पनि नसक्ने भइसक्यो
भाइ, अँध्यारो भइसक्यो, यसो कहीँ वरिपरि गाउँघर पनि छैन, अब के गर्ने होला?
दाजु। यता यता एउटा घर रहेछ, यतातिर जाउँ न, सोधौँ न एकचोटि।
भाइ, घर जस्तो छ तर मान्छे छ कि छैन भाइ, ढोका थुनिएको छ, यसो गरेर ढकढक गर न, कोही हुनुहुन्छ कि?
एकैछिन ल।
भाइ कहीँ छैन भाइ, ढकढक गर न।
को हो?
नमस्ते आमा।
ए नमस्ते आमा।
नमस्ते नमस्ते नमस्ते।
आमा, यसो हजुरको घरमा बास पाइन्छ कि भनेर हेर्नुहोस् त, रात पऱ्यो, जाने ठाउँ पनि कहीँ छैन।
के रे बास रे?
हजुर
यति राति आउने मान्छेलाई कहाँ मेरो घरमा बास दिनु? म बुढी मान्छे, त्यो पनि एक्लै छु, हुँदै हुँदैन बास, उतै गएर बास खोज।
आमा, त्यस्तो नभन्नु न, हेर्नुहोस् न, हामी परमेश्वरको सुसमाचार सुनाउँदै यसो तपाईँको गाउँमा आएको, तर हेर्नुहोस् न रात पऱ्यो, कहीँ घर पनि छैन।
के रे सुसमाचार रे? ए यिनीहरू त बाइबलले पो रहेछ, कहाँ यहाँ मेरो घरमा बस्न दिनु? छ उता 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 उता, कहाँ यहाँ बस्न दिनु?
प्लिज आमा, त्यसो नभन्नु न, नबुझेर के यो प्लिज आमा, हामीलाई यही बरु बाहिर खुवाइदिनुहोस्, राम्रो ठाउँमा हामीलाई चाहिँदैन, बरु हामी यहीँ भएको रात काट्छौँ, बरु बिहानै उठेर जान्छौँ हामी।
ल ल, धेरै कर गऱ्यौ, यही भुइँमा भए पनि सुत, तर भोलि बिहान चाहिँ बिहानै भाले बासभन्दा अगाडि उठेर गइजास्। यहाँ बस्यो भने गाउँको मान्छे थाहा पाएर मलाई घरबाट निकाल्छ। यो मेरो यता भाँडा छ, त्यता उ छ, यता कतै नछोइकन थपक्क यहाँ सुतेर बसेस्। भोलि बिहान म उठेर गाईको गौँ छर्केर म शुद्ध बन्नेछु। चोखो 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 चोखो, पाप नलाओस्, पाप नलाओस्।
हुन्छ आमा, धन्यवाद धन्यवाद।
ल ल, बडो आएर धन्यवाद दिने। लु पर्दैन ह्या, धन्यवाद दिन आएको। आफ्नो बुढी मान्छेलाई सुत्ने बेला डिस्टर्ब गरेर। आहा।
दाजु के हो यस्तो यार, सुत्नु त लास्ट कडा रहेछ नि त हौ। नन गाली गरेको यार, यस्तो थाकिरहेको छ, भोकले मर्नु लाग्यो बेलामा दाजु बजाइदियो आज।
यस्तै हो संसारको मानिसहरू, स्वार्थ छन्, लोभी छन्, अहङ्कार छ, घमण्ड छ। यस्तै हो, पापले मानिसलाई आफ्नो वशमा पारेको छ। अनि सत्य परमेश्वरको प्रेम उहाँले चिन्नु भएको छैन। यो उहाँहरूको गल्ती होइन, यो सबै हाम्रो पापको कारणले गर्दाखेरि हामी भित्र भएको प्रकट हो, हामी भित्रबाट आएको प्रकट भएको कुरो हो भाइ, केही छैन। साँच्चै भाइ, अब खाना त त्यस्तै होला यस्तो राति
लास्ट भोक लागेछ दाजु यार।
भाइ। अब हेर, यो राति यो गाउँमा हामी कहाँ जाने, अब के गर्नु भाइ? प्रभुको वचनले भन्दछ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ। त्यसैले आज प्रभुले नै हामीलाई यो रात काट्ने शक्ति दिनुहुनेछ भोको पेटमा पनि। अनि भोलि बिहानै उज्यालो हुने बित्तिकै हामी यसो कहीँ नजिकै पसलमा गएर खाजा खाउँ है भाइ। आज यतिकै सुत्यौँ, साह्रै थाकेको छ, कस्तो कम्मर दुखेको छ,
ठिक छ दाजु, अब तपाईँ भन्नुहुन्छ नि के गर्नु त, अब सुत्नै पर्छ ल।
सुतौँ भाइ।
अरे भेटे कतिखेर आइस?
हजुर बस, भर्खर आएको।
साँच्ची तँलाई मैले अस्ति दिएको रक्तचन्दनको कुरा के भइरहेछ?
ठिकै हुँदै थियो। अब हाम्रो 2 ट्रकको लोड थियो, एक ट्रक लोड गऱ्यौँ, अब एक ट्रक लोड बाँकी छ। अब केटाहरूले गर्छु भनेको थियो, खै आजकल केटाहरू के भयो के भयो, अल्छी गरिरहेछ।
किन ढिलो भइरहेछ काम?
खै पैसा कमी भयो जस्तो लाग्यो मलाई तिनीहरूको।
ल ठिक छ, त्यसको नि हेर्दै गरौँला।
दर्शन गरे
दर्शन
कुराहरू त सबै परिवर्तन भयो, क्रिस्चियन धर्म मान्न गइरहेको छ, फर्किँदैन भन्छ त। अब सबै के रे?
के भन्छ?
गइरहेछ,
कहाँ गयो तिनीहरू?
सबै यसको धर्म मान्न गयो, पाइखान धर्म।
एकातिर झन् यो रक्तचन्दनको कुरा नसकेको बेला अर्कोतिर फेरि इसाई आयो।
हजुर बोस, 4-5 जना छ बोस।
कतिजना छ तिनीहरू? ठिक छ, गएर केटाहरूलाई सम्झा।
अब तिनीहरू सिद्धाउने बेला भयो।
फर्किन्छ भने तिनीहरू ठिकै छ, होइन भने त्यही इसाईहरूसँग तिनीहरूलाई सकाइदे।
हुन्छ बोस।
जाऊ तिमीहरू एकछिन।
हस् बस,
गयो केटा हो, सुन है, म एकछिन बाहिर गएर आउँछु, तिमीहरू घर हेर्दै गर।
हस् बोस।
थाकिसक्यो भनेको भाइ।
दाजु त्यहाँ को
अरे यो भाइलाई के भएछ?
भएछ यो मान्छे?
भाइ त गाडी सुने जस्तो छ। ओहो, रगत पनि यति धेरै बगेको छ।
को दाजु? हो दाजु,
यो भाइलाई चाँडो हस्पिटल लानुपर्छ भाइ, भाइको ज्यान धेरै जोखिममा छ।
दाजु उठ, छ यता नजिकै हस्पिटल लैजाउँ दाजु। हजुर को हुनुहुन्छ यहाँ?
ल्याउनु भएको
उहाँको चाहिँ बाटोमा एक्सिडेन्ट भइरहेको रहेछ, उहाँ रगत बगिरहेको छ, एकचोटि हेर्नु।
एकछिन तपाईँहरू बाहिर बस्नु ल।
ए हुन्छ हुन्छ, अहिले आउँछ हेर्दिनँ। के भयो होला दाजु त्यो मान्छे?
खोइ अचानक आजभोलिको केटाहरू यार, केटी देख्नु हुँदैन, बाइक 70, 80, 90मा कुदाइदिन्छ, के भनेर अब
मान्छेले हानेर गयो के हो?
यस्तै छ बिचरा। जे भए पनि उसको ज्यान बचिदिएको हुन्थ्यो हे प्रभु।
बिरामीको को हुनुहुन्छ?
हजुर हामी हो।
हजुर हामी हो।
बिरामीको अवस्था एकदमै सिरियस छ होइन, उहाँको रगत बगेको
अपरेसनको लागि ब्लड, ओ नेगेटिभ ब्लड लिएर आउनुहोस् न ल।
ओ नेगेटिभ डक्टर, ओ नेगेटिभ मेरो डक्टर, मेरो खुन हो।
ए त्यसो भए मिल्छ भने आउनुहोस् न तपाईँ।
प्लिज उहाँलाई जसरी पनि बचाउनुहोस्, तर तपाईँ मेरो खुन जति चाहिन्छ त्यो लिनुहोस्, तर उहाँको ज्यान बच्नुपर्छ डक्टर, प्लिज।
हुन्छ,
तपाईँ दिने त
भाइ, हामी त परमेश्वरको सन्तानहरू हौँ, अरूलाई ज्यान दिनुमा ठुलो केही पनि छैन। प्रभु येशू ख्रीष्टले पनि हाम्रो निम्ति ज्यान दिनुभयो। यदि हामीले पनि यो भाइको लागि त्यो कुरो दिन सक्यौँ भने त ठुलो कुरो हो नि भाइ। चिन्ता नगर मेरो, म दिइहाल्छु नि।
ल ल आउनुहोस्, छिटो आउनुहोस् ल।
बाहिर बस्दै गर है
भइसक्यो नि दाइ, टाइम दिनुहोस् न, उठेर बाहिर आराम गर्नुहोस् ल।
भाइ।
तपाईँ कस्तो छ
मलाई त ठिकै छ, तर बिमारीको हालत चाहिँ अझै गम्भीर छ, होस आएको छैन। प्लिज बिमारीलाई चाहिँ हेर्दै गर्दैन है, मेरो एकछिन बाहिर जाने काम छ, म सानो काम छ सकेर आइहाल्छु ल।
दाजु? यस्तो अवस्थामा कहाँ जानु लाग्नु भएको? नजानु हो
होइन भाइ, म जानै पर्छ, तिमी एकछिन हेर्दै गर न है बिमारीलाई।
गाह्रो हुन्छ नि दाजु, नजानु
प्लिज भाइ, हेर्दै गर न, म आइहाल्छु 5 मिनटमा।
राम्रोसँग आउनु है फेरि छिटो।
ल भाइ।
ल
जमिन चरे यसो गुल्ल ओइ घैँटे, त्यही होइन अस्ति दिएको यही हो, त्यही को तिमीलाई?
भाइ, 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 भाइ,
टाउकोमा हान यसलाई, टाउकोमा हान, टाउकै टाउकोमा हान, हान। पुलिस आउँछ, भाग भाग।
दाजु, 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 यो तपाईँलाई के भयो दाजु? दाजु, दाजु, के हो दाजु? दाजु, दाजु, तपाईँलाई कोही छैन, कोही छैन दाजु। कस्तो भयो दाजु तपाईँलाई? दाजु, तपाईँलाई केही हुँदैन दाजु, कोही पनि दाजु, दाजु, दाजु,
भाइ, अब दुईजना भाइहरू आएको थिए, अचानक त्यो भाइले मलाई छुरा प्रहार गर्यो।
धैर्य गर्नु दाजु, तपाईँलाई केही हुँदैन।
मलाई प्रभु येशूले बोलाउँदै गरेको देखिरहेको छु भाइ।
दाजु, दाजु,
अब बाँच्दिनँ होला भाइ।
यस्तो नभन्नु दाजु, तपाईँलाई के, म तपाईँको साथमा छु दाजु।
मेरो एउटा काम गर्छु भाइ,
तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ।
भाइ मेरो एउटा काम गर्छु।
भन्नु न दाजु।
मेरो सपना अधुरो छोडेर जाँदैछु म। धेरै मानिसहरूलाई परमेश्वरको सुसमाचार सुनाएर उनीहरूलाई बचाउने भन्थ्यो उनीहरूको आत्मा। चाहे उनीहरूले मलाई कुटुन्, चाहे उनीहरूले मलाई मारुन्, चाहे उनीहरूले मलाई थुकुन्, चाहे उनीहरूले मलाई हेला गरून्, तर यो परमेश्वरको सुसमाचार त्यो गरिरहेको आत्माको बिचमा लाग्ने मन थियो। यो सपना अधुरो छोडेर जाँदैछु भाइ, तिमी पुरा गरिदिन्छु मेरो सपना।
दाजु, तपाईँको कुरो इच्छालाई म पुरा गर्छु दाजु। दाजु, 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 यो तपाईँलाई के भयो दाजु?
म यहाँ छु।
त्यसलाई मारिसक्यो, हामीले मारिदियो, अघि भर्खर मारिदियो दाजु।
कतिखेर? हो, त्यसो भए तिमीहरू गइहाल, पुलिसले समात्छ।
हुन्छ दाजु, हुन्छ दाजु, हामीले घेरिरहेको छ दाजु।
पुलिस आउनु लागेको जस्तो लाग्यो
छिटो भाग।
हतियार यहाँ लुकेर बसेर समात, ए समात, समात।
आया आया, छोड मलाई, छोड छोड।
एसपी साहब, यो के गर्नुभएको मेरो केटाहरूलाई समातेर?
हेर्नुहोस् काई साहब, तपाईँले एकजना निर्दोष व्यक्तिको हत्या गर्नुभएको छ, त्यो पनि यसरी भाँडाको गुन्डाहरू लगाएर। के यो तपाईँले के गर्नुभएको काई साहब? यो असल हो? यसरी तपाईँले गर्न सक्छ काई साहब?
को निर्दोष र मैले कसलाई मारेर?
तपाईँले त्यो व्यक्तिलाई मार्नुभएको छ गाई साहब आज, जसले चाहिँ तपाईँलाई आज रगत दिएर तपाईँको ज्यान बचाएको छ। तपाईँको शरीरमा जुन आज रगत बगिरहेको छ त्यो व्यक्तिको, जुन व्यक्तिलाई तपाईँले आज मार्नुभएको छ, तपाईँले आज त्यो व्यक्तिलाई मार्नु भएछ।
यो मैले के गरेँ? र आज मलाई जीवन दिनेलाई आज मैले आफ्नै हातहरूले मारेँ। यो मैले कस्तो अन्याय गरेँ, मैले कस्तो भुल गरेँ। भाइ, मलाई क्षमा देऊ, मलाई माफ गरिदेऊ भाइ।
तपाईँलाई मैले माफ गर्न त सक्दिनँ, सायद तपाईँको माफी त्यो दाइले पछ्याउनु भएको परमेश्वरले सायद तपाईँलाई माफी दिन सक्ला। साँच्ची नै त्यो दाइको हृदय कति ठुलो थियो, उहाँले त सबैलाई प्रेम दिएर सबैलाई प्रेम गर्नुभएको थियो। उहाँले नचिन्ने व्यक्तिलाई पनि उहाँले कति प्रेम गर्नुहुन्थ्यो। त्यस्तो व्यक्तिलाई तपाईँको पापको क्षमा चाहिँ साँच्चै उहाँले मान्नुभएको त्यो परमेश्वरमा तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँले पश्चाताप गर्नुहुन्छ भने, आफ्नो पापलाई तपाईँले स्वीकार्नुहुन्छ भने सायद उहाँले तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ।
भाइ, म कसरी क्षमा पाउँछु र मैले कसरी पश्चाताप गर्ने?
तपाईँले चाहिँ आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ।
भाइ, म आज उहाँलाई स्वीकार गर्न तयार छु। त्यो भाइले मानेको परमेश्वरलाई म स्वीकार गर्न तयार छु भाइ।
ठिक छ, तपाईँले विश्वास गर्नुहुन्छ भने उहाँले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ।
बाँकी कानुनी प्रक्रियाको लागि ल यो सबैलाई लिएर आइज केटा, अनि त्यस पछाडि अन्य प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ। ल सबैजना लिएर आइज।
हाम्रो भाइ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको थियो, जसले चोरी गर्दाखेरि उसको जीवन परिवर्तन भएको थियो, ती भाइ आज परमेश्वरको सुसमाचार बाँड्दै गाउँ गाउँमा हिँडिराख्नु भएको छ र ती आफूलाई माया गर्ने मरेर जाने अधुरो दाइको सपनालाई पुरा गर्दै।
नमस्ते दाजु, आरामै हुनुहुन्छ? दाजु, म चाहिँ यहाँ क्रिस्टको सन्देश सुनाउँदै आएको, तपाईँलाई यो दिँदैछु। यसमा चाहिँ यीशु क्रिस्टको बारेमा लेखेको छ, कृपया गरेर पढिदिनुहोस् न है। हस्, thank you.
यसरी नै प्रभु येशू ख्रीष्टमा छरिएको सुसमाचारहरू जेलसम्म पनि पुगेर अनि जेलमा पनि सेवकाईहरू सङ्गति मण्डली स्थापित भएर सुरुवात भइरहेको छ र कैयौँ जेलमा बसेको दाजुभाइको जीवन पनि यसरी परिवर्तन भइराखेको छ।
आजभन्दा 2000 वर्ष पहिले येशू ख्रीष्ट यो संसारमा आइकन अनि तपाईँ अनि मेरो पापको निम्ति उहाँले बलिदान गर्नुभयो र सबै पापलाई क्षमा गर्नुभयो। आज त्यही पाप जो मैले पनि त्यही परमेश्वरलाई चिनेर मैले पनि ठुलो काम, नराम्रो काम गरेको थिएँ र त्यो काम गरेको कारणले म पापी भएको थिएँ र मैले त्यो स्वीकार गरेर अनि आज मैले त्यो परमेश्वरलाई मेरो पाप स्वीकार गरेको कारणले आज म यहाँ तपाईँहरू समक्ष छु। मेरो सबै पापहरू क्षमा भएको छ र म अहिले तपाईँहरू माझ यसरी अनि गवाई दिन पाएको छु। यदि तपाईँहरू पनि परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने तपाईँहरूले गर्नुभएको त्यो कामहरू, तपाईँले गर्नुभएको त्यो नराम्रो कामहरूलाई पनि उहाँले ठुलोभन्दा ठुलो त्यो सजायलाई परमेश्वरले क्षमा दिन सक्नुहुन्छ। कि तपाईँहरू उहाँमा विश्वास गर्न तयार हुनुहुन्छ?
तयार छ।
आउनुहोस्, हामी यो समयमा प्रार्थना गरौँ। त्यसो भए स्वर्गीय पिता, हामी तपाईँ परमप्रभुलाई धन्यवाद भन्दछौँ। यसरी प्रभु, अनि तपाईँ परमप्रभुको इच्छा रहेछ अनि मलाई यो जेलमा सेवकाई गर्ने अनि इच्छा रहेछ तपाईँको प्रभु। अनि आज यसरी तपाईँका भाइ बहिनीहरू, तपाईँका छोराछोरीहरूको बिचमा यसरी अनि सेवा गर्न पाएकोमा म अति धन्यवाद छु। अनि यसरी तपाईँका छोराछोरीलाई तपाईँको गवाई साक्षी बनेर हिँड्न पाएकोमा अति धन्यवादी छु। यो भाइहरूले पनि तपाईँ परमप्रभुलाई चिन्दै हुनुहुन्छ, तपाईँमा विश्वास गर्दै हुनुहुन्छ। अनि साँच्ची नै यो भाइहरूको पापलाई क्षमा गरिदिनुहोस् पिता। अनि तपाईँ परमप्रभुमा उनीहरूले आफ्नो जीवन अर्पण गरेका छन्। अनि धन्यवाद छ तपाईँको प्रेमको लागि, त्यो अनुग्रहको लागि धन्यवाद छ। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन।
आदरणीय दर्शकवृन्दहरू, यसरी नै अनि सबैको जीवन परिवर्तन गर्दै हाम्रो परिवर्तन नाटक, आजको नाटकको शीर्षक नाम थियो परिवर्तन, यो परिवर्तन नाटक यसरी अन्त्य हुँदछ। धन्यवाद तपाईँहरूको धैर्यताको लागि।